के तपाईँ फर्निचर किन्नलाई दोधारमा हुनुहुन्छ?
सिधै आउनुहोस् न्यु एरा फर्निचर्स, गुरुङ बस्ती, सब्जी बजार, White House Building, Siliguri.
Plastic, wooden अनि स्टिल फर्निचर्सको निम्ति सम्पर्क गर्नुहोस्।
Stephen Gurung, 9564823101, 8759161317.
Transportation facility available. Online payment and payment by swipe available.
Design, color and size can be customized.
म विमल झवर। हुन त म श्रीमान अजय एडवर्ड, जो चाहिँ मेरो सानोको साथी अनि मेरो अध्यक्ष पनि हुनुहुन्छ, उहाँसित म सानोदेखि नै सोसियल वर्क र अनि अरू फर्म्समा उहाँसित जहिले पनि उभिरहेको थिएँ। अनि उहाँले रिजाइन गर्दा, यो पार्टीलाई रिजाइन गर्दा म पनि यही निष्कर्षमा आएँ कि म पनि यो पार्टीबाट रिजाइन, साधारण मेम्बरसिपबाट रिजाइन गर्नु चाहन्छु। भन्नुपर्ने गोपाल भाइ र यहाँ रोबर्टले सबै कुराहरू भनिसक्नुभयो। विशेष मलाई भन्नुपर्ने अरू केही पनि छैन। तर सामाजिक सम्बन्ध जुन मेरो GNLF परिवारसँग थियो, त्यो यथायथ जहिले पनि बस्छ। अनि उहाँहरूलाई म हात मागेर, हात जोडेर क्षमा माग्न चाहन्छु, मेरोबाट कुनै भुल भएको छ भने अन अ पर्सनल लेभल। तर उहाँहरूसँग मेरो जुन सामाजिक रिलेसन छ, त्यो जहिले पनि बस्नेछ। अनि यहाँबाट म आफ्नो राजीनामा GNLF पार्टीबाट दिन चाहन्छु। Thank you.
र GNLF town कमिटीको एउटा प्रवक्ता। र आजको दिनमा 31 अगस्तको दिनमा यहाँ जुन दार्जिलिङ जिल्लामा आउनुको मुख्य कारण चाहिँ हामीले एउटा कठोर निर्णय लियौँ, किनभने यो निर्णय ल्याउनु हामीलाई बहुत साह्रो परिरहेको थियो, किनभने आफ्नै पार्टी बिचमा एउटा भएका एउटा पार्टी फ्याक्सन हुने कुरा आएको थियो। तर हामीले एकदम सहेर पनि हामीले विदाउट कुनै कसैको पनि प्रेसर नलिकन एउटा साथीभाइसँग, आफ्नो मिल्ने साथीभाइसँग एउटा कोअपरेट गरेर चाहिँ यसको निर्णय के हुन्छ भनेर चाहिँ आज हामीले 31 डिसेम्बर चाहिँ डिसाइड गरेर चाहिँ हामी टाउन कमिटीमा 32 जना जो मेम्बर छ, अब 32 जना मेम्बर त यहाँनिर आउन सकेको छैन, किनभने एउटा कोभिडको एउटा स्पिडले गर्दा सबैलाई ल्याउन सकेनौँ। र जस्तै हाम्रो यहाँनिर प्रेसिडेन्टज्यू हाम्रो रोबर्ट छेत्रीज्यूले भन्नुभयो, यहाँ हाम्रो यहाँ जेनरल सेक्रेटरी हाम्रो गोपाल परियार दाजुले पनि भन्नुभयो, हाम्रो यहाँ सर विमल झवर सर र एउटा व्यक्ति जो छुटेर गयो रवि अरोरा, उहाँले त 3 महिना अगाडिदेखि नै अब कतिवटा कुरामा मन दुख भएर चाहिँ यसरी नै उहाँले चाहिँ 3 महिना अगाडि नै छोडेको थियो। तर उहाँले एउटा मिसेसको थ्रुबाट चाहिँ उहाँको नाम पनि लिइदिनु भनेको थियो। र आजको दिनमा हामीलाई कसैको प्रेसरले आएर हामीले यहाँनिर कसैको दबदबीमा आएर चाहिँ हामीले GNLF परिवारलाई छोडेको चाहिँ होइनौँ, किनभने GNLF परिवारमा जाँदा पनि हामीलाई कसैले तानेर लगेको पनि होइनौँ, हामी GNLF परिवार छोड्दा पनि कसैले हामीलाई निकालेको पनि होइनौँ। र विशेष भन्नुपर्दा चाहिँ के लाग्छ भने चाहिँ अब अजय सरले जुन प्रकारले अब दार्जिलिङमा यो अब GNLF परिवार भन्नु भने त राम्रोसँगले स्ट्यान्ड पनि भएको थिएन। विदाउट एउटा मान्छेको, एउटा राम्रो मान्छेको गुड कन्सेप्ट बिना त कुनै पार्टी पनि राम्रो उभिएर जाँदैन। र एउटा अजय सरले चाहिँ एउटा आफ्नो साथीलाई हेरेर अध्यक्षलाई एउटा इन्टु एउटा अब भन्छ नि लङ्गोटी यार चाहिँ सम्झेर चाहिँ उहाँलाई एउटा म छु, I will do it भनेर उहाँलाई यत्रो हेल्प गर्यो है। यत्रो अब यो डुबेको जहाज चाहिँ अब जुन समयमा डुबेको जहाज चाहिँ उहाँले निकालेर पनि उहाँले फेरि जिम्मा चाहिँ दियो। तर भन्नुपर्दा त अब अलिक अप्ठ्यारै लाग्छ, तर अब यो जहाज चाहिँ सायद कसैले कुदाउन सक्दैन होला, सायद भोलिको दिनमा डुबेरै जान्छ होला। हुन त मलाई GNLF परिवारसँग त्यस्तो दुःख मन त छैन, किनभने हरियो झन्डाकै सिद्धान्तमा हिँड्ने मान्छे हो, आप्पाकै प्रेमी भक्त हो। अहिलेसम्म यत्रो दिन खटेर आएको, तर हामीलाई पनि कतिवटा कुरामा मनमिटाउ भयो। तर अहिलेसम्म पनि हामीलाई सेन्ट्रल लेभलबाट माथिबाट हाई लेभलबाट कुनै दिन तिमीहरूकोबाट यस्तो गल्ती भयो, तिमीहरूले यहाँ आइज यो आइज भनेर यो कुरालाई गर्नु हुँदैन भनेर चाहिँ उल्टा हामीलाई एडभाइस दिनु चाहिँ खोजेन, बरु उल्टा हामीलाई अलिक डिस्ट्र्याक्टिभ गरेर टाढो टाढै राख्ने प्रोसेस गर्यो। र भन्नुपर्दा चाहिँ के छैन, GNLF परिवारमा आफ्नै सराउन्डिङ साथीभाइ छ, तल्लो घरको मामा काका बडे बडी दाजु सबैजना एउटा चिनेकै मान्छे भेट्छ। र भन्नुपर्ने त्यस्तो नराम्रो केही भेदभाव पनि छैन, जस्तो रिलेसन छ त्यस्तै रिलेसन हो। किनभने पार्टी भन्ने कुरा खुलेरै गर्नु पऱ्यो। पार्टी भन्ने कुरा कसैलाई दुश्मनी देखाएर पनि भएन, ढाँचा देखाएर पनि भएन, कसैलाई लोभ गरेर पनि भएन। आफ्नो व्यक्तिगत कुरा हो, डेमोक्रेसी हो। पार्टी भन्ने जहाँ आफूलाई सिद्धान्त लाग्छ, जो मान्छे राम्रो छ त्यही मान्छेमै हामी फलो गर्छौँ। र ज्यादा उफन्त पनि बोल्नु सक्दिनँ, भन्नु पनि सक्दिनँ, किनभने धेरै कुरा मनमा लागेको पनि छ, बिजेको पनि छ। किनभने हरियो झन्डालाई धेरै माया गरेर आएको हामीले, धेरै माया गरेर आएको। तर आजको दिनमा हामीमाथि चाहिँ यस्तो हुन्छ, यस्तो भयो भनेर एउटा गुनासो पनि पुगेको छैन, एउटा मनको एउटा स्पेस।
नमस्कार, म गोपाल परियार। हाम्रो प्रेसिडेन्ट साहब श्रीमान रोबर्ट छेत्रीज्यूले तपाईँहरू सबैलाई मेरो विषयमा बताइदिइहाल्नुभयो। 2 साल म दार्जिलिङ GNLF पार्टी टाउन कमिटीको महासचिव भएर बसेँ है। र GNLF पार्टीमा अब महासचिव भएर बसेपछि काम गर्दै जाँदा काम गर्दै जाँदा है, यसमा थुप्रो उतार चढाउ पनि आयो है, तितो अनुभव पनि गरेँ, मिठो अनुभव पनि गरेँ है। र अब सबै विषयवस्तुलाई विश्लेषण गर्दाखेरि अहिलेको लेटेस्ट पोलिटिकल सिनारियो यो सबै चिजहरूलाई हेरेर मैले एनालाइज गर्दाखेरि म यो निष्कर्षमा आएँ, जेएनएलएफ पार्टीबाट उपरान्त अब म साधारण सदस्य अनि मेरो पोस्ट जीएसको पोस्ट है, अनि पार्टीबाट म राजीनामा दिँदैछु। यो मेरो स्वइच्छाले मैले राजीनामा दिएको हो है, मैले कसैको करकापमा यो कदम उठाएको होइन। र विशेष रूपमा अब मैले दुई चार वाक्य तपाईँहरू समक्ष राख्नै पर्छ। अब तपाईँहरूलाई पनि जान्ने एउटा जिज्ञासा हुन्छ, रेजिग्नेसन किन दियो है। र जुन प्रकारले 18 जुलाई 2018 सालदेखि म जेएनएलएफ पार्टीमा जोडिन पुगेँ है, मेरो हृदयले चाहेको पार्टी, सुभाष घिसिङज्यूको सिद्धान्त, उहाँको भिजन, उहाँको अब्जेक्टिभ, उहाँको उद्देश्य, त्यो चिज मैले अति नै भन्दा पनि असाध्यै भन्दा पनि असाध्यै मन पराएर मैले जेएनएलएफ पार्टी जोइन गरेँ है। म एउटा विशेष रूपमा यहाँ के भन्न चाहन्छु भन्दाखेरि जुन चाहिँ आप्पाको सपना थियो त्यो सपनालाई पुरा गर्नुपर्छ र दार्जिलिङ पहाडमा एउटै मात्रै रिजनल पोलिटिकल पार्टी छ, जुन चाहिँ पार्टी चाहिँ अति नै भन्दा पनि अति नै अनेस्ट छ भन्ने मलाई भान भयो र त्यो आधारमा नै मैले जेएनएलएफ पार्टी जोइन गरेको थिएँ। म एउटा कुरा यहाँबाट भन्न चाहन्छु, सुभाष घिसिङज्यू जस्तो कोही पनि जन्मेको थिएन, कोही पनि जन्मिँदैन र कोही पनि जन्मिने छैन भविष्यमा। यो म तपाईँहरूलाई किटान गरेर भन्न चाहन्छु। जुन इज्जत, सम्मान, आदर, सत्कार मलाई कदर जेएनएलएफ पार्टीले गर्यो, यो 2-3 वर्षको अन्तरालमा जेएनएलएफ पार्टीबाट मैले धेरै धेरै सहानुभूति पाएँ है। मलाई राजनैतिक परिचय दियो जेएनएलएफ पार्टीले, गोपाल परियारलाई जेएनएलएफ पार्टीले चिनायो। म पहिला जेएनएलएफमा आउनभन्दा अगाडि पनि अरू पार्टीसँग म संलग्न थिएँ, तर मैले त्यो खालको इज्जत, त्यो खालको सम्मान, त्यो खालको कदर मैले पाइनँ। मलाई चिनाउने, मलाई राजनैतिक परिचय दिने जुन इज्जत, सम्मान, आदर, सत्कार मलाई कदर जेएनएलएफ पार्टीले गर्यो, यो 2-3 वर्षको अन्तरालमा जेएनएलएफ पार्टीबाट मैले धेरै धेरै सहानुभूति पाएँ है। मलाई राजनैतिक परिचय दियो जेएनएलएफ पार्टीले, गोपाल परियारलाई जेएनएलएफ पार्टीले चिनायो। म पहिला जेएनएलएफमा आउनभन्दा अगाडि पनि अरू पार्टीसँग म संलग्न थिएँ, तर मैले त्यो खालको इज्जत, त्यो खालको सम्मान, त्यो खालको कदर मैले पाइनँ। मलाई चिनाउने, मलाई राजनैतिक परिचय दिने नै जेएनएलएफ पार्टी हो र जुन मलाई इज्जत, सत्कार, राजनैतिक परिचय जेएनएलएफ पार्टीले दियो, यसको निम्ति म दुई हात जोडेर मेरो जेएनएलएफ परिवारलाई, गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र अब यसरी काम गर्दै जाँदा सबै कुरो ठिकठाक थियो, तर अचानक जेएनएलएफ पार्टीका अध्यक्ष श्रीमान मोहन घिसिङज्यूले ठुलोभन्दा ठुलो, विशालभन्दा विशाल षड्यन्त्र रचेर अजय एडवर्ड्स सरलाई पार्टीबाट एउटा किनाराकृत गर्ने प्रयास गर्नुभयो। उहाँसँग दुई चारजना संलग्न छ। अजय एडवर्ड्स सरलाई पार्टीबाट निकाल्नै पर्छ, उहाँलाई किनाराकृत गर्नै पर्छ भन्ने उहाँहरूको एउटा षड्यन्त्र पहिलादेखि रचिएको, त्यो पनि हाम्रोमा प्रमाण पनि आयो। यहाँ दुःखको विषय के हुन गयो भन्दाखेरि जुन व्यक्तिले दार्जिलिङ पहाडलाई, जुन व्यक्तिले पीडित जनतालाई, जुन व्यक्तिले गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई त्यो माथिल्लो तहमा पुर्यायो, जुन व्यक्तिले जनताको पीडा मर्कालाई सेवा गर्नुमा कुनै कसर बाँकी राखेन, त्यस्तो व्यक्तिलाई सुनियोजित ढङ्गमा, प्रायोजित ढङ्गमा षड्यन्त्र गरेर उहाँलाई किनाराकृत गर्ने प्रयास गरियो। र उहाँलाई किन किनाराकृत गर्नुपर्ने यहाँ बाध्यता आयो, किन आवश्यकता आयो, त्यो रहस्य लुकेको छ। त्यो रहस्य पनि म तपाईँहरू समक्ष आउने दिनमा अवश्य नै सार्वजनिक गर्नेछु। अहिले म तपाईँहरू समक्ष यो कुरा गर्न चाहन्न। यहाँ चोट कहाँ लाग्यो हामीलाई? चोट कहाँ लाग्यो भन्दाखेरि एडवर्ड सरको गल्ती कहाँ थियो, उहाँले कस्तो प्रकारको ब्लन्डर गर्नुभएको थियो र उहाँलाई भित्रभित्र षड्यन्त्र गरेर निकाल्नुपर्ने यो एउटा आवश्यकता आयो, त्यहाँ बाध्यता आयो। र यहाँ प्रश्न छ एउटा, हेर्नुहोस्, जुन व्यक्तिले सर्वस्व गुमायो, खुन पसिना एक गर्यो पार्टीलाई त्यो लेभलमा राख्नुको लागि, पार्टी फर्स्ट आयो, फुल्यो जेएनएलएफ पार्टी, तर त्यो व्यक्तिलाई यस्तो डरलाग्दो तुच्छभन्दा तुच्छ षड्यन्त्र गरेर निकाल्ने प्रयास गरिन्छ भने भोलिको दिनमा जेएनएलएफ पार्टी साधारणभन्दा साधारण सदस्य, नेताहरू, नेत्रीहरू कोही पनि पोलिटिकली सुरक्षित छैन। यो आज तपाईँलाई म किटान गरेर भन्न चाहन्छु। आज हामीले जुन चाहिँ पार्टी छोड्दैछौँ, त्यो पार्टी छोडेको कारण अजय सरले पार्टी छोड्यो भनेर छोडेको होइन, तपाईँहरू दिग्भ्रमित हुनु हुँदैन। तर प्रश्न छ यहाँनिर, उहाँलाई जुन चाहिँ षड्यन्त्र गर्यो, के उहाँलाई खाने बाघले हामीलाई खाँदैन होला भविष्यमा? जुन चाहिँ षड्यन्त्रको शिकार उहाँ हुनुभयो, के त्यो षड्यन्त्रको शिकार हामी हुँदैन होला? त्यो पनि त्यहाँ प्रश्न चिन्ह लुकेको छ। यो विषयवस्तु छ र यो सबै विषयवस्तुलाई विश्लेषण गरेर हेर्दाखेरि मैले आफूले आफूलाई अति नै भन्दा अति नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा असुरक्षित पाएँ। भोलिको दिनमा त्यहाँनिर राजनैतिक सुरक्षा छैन। जब जातिको कुरा आउँछ, माटोको कुरा आउँछ, जनताको सेवा गर्ने कुरा आउँछ र पहाडलाई सुरक्षा, तराईलाई सुरक्षा, डुवर्सलाई सुरक्षा गर्न कुरा आउँछ भन्दाखेरि त्यहाँ फेरि भोलिको दिनमा त्यहाँ अर्को षड्यन्त्र हुन जान्छ र त्यही षड्यन्त्रदेखि बाँच्नुको लागि म आज जेएनएलएफ पार्टीबाट राजीनामा दिँदैछु। हाम्रो भन्नु पनि गल्ती गरेँ। अब म त एकदमै मोहन घिसिङज्यूको फ्यान थिएँ पहिला है। मैले कहिले पनि चाहेको थिइनँ मोहन घिसिङज्यूको दोस्ती र अजय एडवर्डको दोस्ती छुट्टोस् भनेर। हामीले कहिले पनि सपनामा पनि नसोचेको कुरो। हामीले के चाह्यौँ, मोहन घिसिङ सर र अजय सर दुईजना मिलेर जोइन्ट एफोर्टमा यो पहाड तराई डुवर्सलाई पक्का पोलिटिकल जस्टिफाई गर्छ, राजनैतिक एउटा यहाँनिर के अरे उयो गर्छ, न्याय गर्छ भन्ने एउटा आशा थियो, विश्वास थियो। हाम्रो चाहना होइन दुईजना छुट्टोस् भन्ने चाहना थिएन पनि, हामीले त्यो पाप त सोचेकै थिएनौँ। तर षड्यन्त्रकारीहरूले षड्यन्त्र गरेर उहाँलाई त्यो प्रकारले किनाराकृत गर्यो है। त्यसले गर्दाखेरि अब म भन्न चाहन्छु, मैले तपाईँहरूलाई कारण बताइहालेँ छोड्नुको, मलाई दुःख लाग्छ। अब आज मैले भन्नुपर्दाखेरि अनेस्टीसँग मुटुमा ढुङ्गा राखेर पार्टी छोड्दैछु है। किन भन्दाखेरि जुन स्वभाव, जुन मानसिकता, जुन भिजन सुभाष घिसिङज्यूकोमा थियो, त्यो भिजन, त्यो स्वभाव, त्यो मानसिकता हामीले उहाँको सुपुत्र मोहन घिसिङज्यूकोमा पाउन सकेनौँ। अब उहाँको नेतृत्वमा पहाड टुङ्गो लाग्दैन, तराई पनि टुङ्गो लाग्दैन, डुवर्स पनि टुङ्गो लाग्दैन। अब त्यो प्रमाण भइसकेको छ। त्यसले गर्दाखेरि र म अब अन्तमा के भन्न चाहन्छु, त्यसले गर्दाखेरि म यो निष्कर्षमा आएँ, मैले छोड्नुपर्छ भनेर। र म ज्यादा बोल्न चाहदिनँ, हाम्रो यहाँनिर जवाहर सर हुनुहुन्छ, उहाँको पनि एउटा स्पष्टीकरण राख्नुहुन्छ है। र यदि म एउटा अन्तमा के भन्न चाहन्छु भन्दाखेरि, जति पनि जेएनएलएफ पार्टीको परिवारको सदस्यहरू छ, मेरो दिदीभाइ छ, त्यहाँ दाजुबहिनी छ, मित्रहरू छ, यदि गोपाल परियारको तर्फबाट कुनै पनि दिन मैले तपाईँलाई चोट पुर्याउने काम गरेको छु, तपाईँहरूलाई कष्ट पुर्याउने काम गरेको छु भने म दुई हात जोडेर क्षमा चाहन्छु। मलाई हेर्दाखेरि मैले आफूले आफूलाई अति नै भन्दा अति नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा असुरक्षित पाएँ। भोलिको दिनमा त्यहाँनिर राजनैतिक सुरक्षा छैन। जब जातिको कुरा आउँछ, माटोको कुरा आउँछ, जनताको सेवा गर्ने कुरा आउँछ र पहाडलाई सुरक्षा, तराईलाई सुरक्षा, डुवर्सलाई सुरक्षा गर्न कुरा आउँछ भन्दाखेरि त्यहाँ फेरि भोलिको दिनमा त्यहाँ अर्को षड्यन्त्र हुन जान्छ र त्यही षड्यन्त्रदेखि बाँच्नुको लागि म आज जेएनएलएफ पार्टीबाट राजीनामा दिँदैछु। हाम्रो भन्नु पनि गल्ती गरेँ। अब म त एकदमै मोहन घिसिङज्यूको फ्यान थिएँ पहिला है। मैले कहिले पनि चाहेको थिइनँ मोहन घिसिङज्यूको दोस्ती र अजय एडवर्डको दोस्ती छुट्टोस् भनेर। हामीले कहिले पनि सपनामा पनि नसोचेको कुरो। हामीले के चाह्यौँ, मोहन घिसिङ सर र अजय सर दुईजना मिलेर जोइन्ट एफोर्टमा यो पहाड तराई डुवर्सलाई पक्का पोलिटिकल जस्टिफाई गर्छ, राजनैतिक एउटा यहाँनिर के अरे उयो गर्छ, न्याय गर्छ भन्ने एउटा आशा थियो, विश्वास थियो। हाम्रो चाहना होइन दुईजना छुट्टोस् भन्ने चाहना थिएन पनि, हामीले त्यो पाप त सोचेकै थिएनौँ। तर षड्यन्त्रकारीहरूले षड्यन्त्र गरेर उहाँलाई त्यो प्रकारले किनाराकृत गर्यो है। त्यसले गर्दाखेरि अब म भन्न चाहन्छु, मैले तपाईँहरूलाई कारण बताइहालेँ छोड्नुको, मलाई दुःख लाग्छ। अब आज मैले भन्नुपर्दाखेरि अनेस्टीसँग मुटुमा ढुङ्गा राखेर पार्टी छोड्दैछु है। किन भन्दाखेरि जुन स्वभाव, जुन मानसिकता, जुन भिजन सुभाष घिसिङज्यूकोमा थियो, त्यो भिजन, त्यो स्वभाव, त्यो मानसिकता हामीले उहाँको सुपुत्र मोहन घिसिङज्यूकोमा पाउन सकेनौँ। अब उहाँको नेतृत्वमा पहाड टुङ्गो लाग्दैन, तराई पनि टुङ्गो लाग्दैन, डुवर्स पनि टुङ्गो लाग्दैन। अब त्यो प्रमाण भइसकेको छ। त्यसले गर्दाखेरि र म अब अन्तमा के भन्न चाहन्छु, त्यसले गर्दाखेरि म यो निष्कर्षमा आएँ, मैले छोड्नुपर्छ भनेर। र म ज्यादा बोल्न चाहदिनँ, हाम्रो यहाँनिर जवाहर सर हुनुहुन्छ, उहाँको पनि एउटा स्पष्टीकरण राख्नुहुन्छ है। र यदि म एउटा अन्तमा के भन्न चाहन्छु भन्दाखेरि, जति पनि जेएनएलएफ पार्टीको परिवारको सदस्यहरू छ, मेरो दिदीभाइ छ, त्यहाँ दाजुबहिनी छ, मित्रहरू छ, यदि गोपाल परियारको तर्फबाट कुनै पनि दिन मैले तपाईँलाई चोट पुर्याउने काम गरेको छु, तपाईँहरूलाई कष्ट पुर्याउने काम गरेको छु भने म दुई हात जोडेर क्षमा चाहन्छु, मलाई क्षमा गर्नुपर्छ। तपाईँहरूसँग मेरो एउटा सामाजिक सम्बन्ध, व्यक्तिगत सम्बन्ध सधैँ नै यथावत रहनेछ है। आज राजनैतिक सिद्धान्त हाम्रो अब अलग हुन गयो है, तर म भन्दैछु तपाईँहरूलाई आज व्यक्तिमा सम्बन्ध राजनैतिकभन्दा ठुलो सम्बन्ध एउटा सामाजिक सम्बन्ध र व्यक्तिगत सम्बन्ध मान्छेको त्यो ठुलो सम्बन्धलाई म प्राथमिकता दिन्छु। त्यो कुरालाई हामीले इज्जत गर्नुपर्छ। राजनैतिक सम्बन्ध ठुलो सम्बन्ध होइन है। त्यसले गर्दाखेरि म अन्तमा तपाईँहरू सबैलाई माफ माग्दै म आजदेखि जेनरल पार्टीको राजीनामा गर्न चाहन्छु।
के अरे अजय एडवर्डज्यू लगभग 5 तारिक दार्जिलिङ आउनुहुँदैछ होइन?
Thank you.
तपाईँहरू स्वागत गर्नुको लागि तल जानुहुँदैछ, बागडोग्रा कति गाडी जानुहुँदैछ?
हेर्दाखेरि मैले आफूले आफूलाई अति नै भन्दा अति नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा असुरक्षित पाएँ। भोलिको दिनमा त्यहाँनिर राजनैतिक सुरक्षा छैन। जब जातिको कुरा आउँछ, माटोको कुरा आउँछ, जनताको सेवा गर्ने कुरा आउँछ र पहाडलाई सुरक्षा, तराईलाई सुरक्षा, डुवर्सलाई सुरक्षा गर्न कुरा आउँछ भन्दाखेरि त्यहाँ फेरि भोलिको दिनमा त्यहाँ अर्को षड्यन्त्र हुन जान्छ र त्यही षड्यन्त्रदेखि बाँच्नुको लागि म आज जेनरल पार्टीबाट राजीनामा दिँदैछु। हाम्रो भन्नु पनि गल्ती गरेँ। अब म त एकदमै मोहन घिसिङज्यूको फ्यान थिएँ पहिला है। मैले कहिले पनि चाहेको थिइनँ मोहन घिसिङज्यूको दोस्ती र अजय एडवर्डको दोस्ती छुट्टोस् भनेर। हामीले कहिले पनि सपनामा पनि नसोचेको कुरो। हामीले के चाह्यौँ, मोहन घिसिङ सर र अजय सर दुईजना मिलेर जोइन्ट एफोर्टमा यो पहाड तराई डुवर्सलाई पक्का पोलिटिकल जस्टिफाई गर्छ, राजनैतिक एउटा यहाँनिर के अरे उयो गर्छ, न्याय गर्छ भन्ने एउटा आशा थियो, विश्वास थियो। हाम्रो चाहना होइन दुईजना छुट्टोस् भन्ने चाहना थिएन पनि, हामीले त्यो पाप त सोचेकै थिएनौँ। तर षड्यन्त्रकारीहरूले षड्यन्त्र गरेर उहाँलाई त्यो प्रकारले किनाराकृत गर्यो है। त्यसले गर्दाखेरि अब म भन्न चाहन्छु, मैले तपाईँहरूलाई कारण बताइहालेँ छोड्नुको, मलाई दुःख लाग्छ। अब आज मैले भन्नुपर्दाखेरि अनेस्टीसँग मुटुमा ढुङ्गा राखेर पार्टी छोड्दैछु है। किन भन्दाखेरि जुन स्वभाव, जुन मानसिकता, जुन भिजन सुभाष घिसिङज्यूकोमा थियो, त्यो भिजन, त्यो स्वभाव, त्यो मानसिकता हामीले उहाँको सुपुत्र मोहन घिसिङज्यूकोमा पाउन सकेनौँ। अब उहाँको नेतृत्वमा पहाड टुङ्गो लाग्दैन, तराई पनि टुङ्गो लाग्दैन, डुवर्स पनि टुङ्गो लाग्दैन। अब त्यो प्रमाण भइसकेको छ। त्यसले गर्दाखेरि र म अब अन्तमा के भन्न चाहन्छु, त्यसले गर्दाखेरि म यो निष्कर्षमा आएँ, मैले छोड्नुपर्छ भनेर। र म ज्यादा बोल्न चाहदिनँ, हाम्रो यहाँनिर जवाहर सर हुनुहुन्छ, उहाँको पनि एउटा स्पष्टीकरण राख्नुहुन्छ है। र यदि म एउटा अन्तमा के भन्न चाहन्छु भन्दाखेरि जति पनि जेनरल पार्टीको परिवारको सदस्यहरू छ, मेरो दिदीभाइ छ, त्यहाँ दाजुबहिनी छ, मित्रहरू छ, यदि गोपाल परियारको तर्फबाट कुनै पनि दिन मैले तपाईँलाई चोट पुर्याउने काम गरेको छु, तपाईँहरूलाई कष्ट पुर्याउने काम गरेको छु भने म दुई हात जोडेर क्षमा चाहन्छु, मलाई क्षमा गर्नुपर्छ। तपाईँहरूसँग मेरो एउटा सामाजिक सम्बन्ध, व्यक्तिगत सम्बन्ध सधैँ नै यथावत रहनेछ है। आज राजनैतिक सिद्धान्त हाम्रो अब अलग हुन गयो है। तर म भन्दैछु तपाईँहरूलाई आज व्यक्तिमा सम्बन्ध राजनैतिकभन्दा ठुलो सम्बन्ध एउटा सामाजिक सम्बन्ध र व्यक्तिगत सम्बन्ध मान्छेको त्यो ठुलो सम्बन्धलाई म प्राथमिकता दिन्छु। त्यो कुरालाई हामीले इज्जत गर्नुपर्छ। राजनैतिक सम्बन्ध ठुलो सम्बन्ध होइन है। त्यसले गर्दाखेरि म अन्तमा तपाईँहरू सबैलाई माफ माग्दै म आजदेखि जेनरल पार्टीको राजीनामा गर्न चाहन्छु। Thank you.
के अरे अजय एडवर्डज्यू लगभग 5 तारिक दार्जिलिङ आउनुहुँदैछ होइन? तपाईँहरू स्वागत गर्नुको लागि तल जानुहुँदैछ, बागडोग्रा कति गाडी जानुहुँदैछ?